पेन्सन खाने घर कस्तो हुन्छ? विशेष गरी जापान त्यस्तै कोरिया बस्ने अथवा त्यहाँबाट फर्किसकेपछि चाहिँ यो तल धेरै भाडा उठाउन मिल्ने र माथि चाहिँ आफू बस्नको लागि लग्जरी फिनिसिङ सहित चाहिँ उहाँहरूको रोजाइमा यस्तो विभिन्न खालको डिजाइन पर्छन्। यसमा चाहिँ कसरी धेरै भाडा उठाउने र यसलाई चाहिँ पेन्सन जसरी लामो समयसम्म जिन्दगीभरि नै सधैँ कमाउने हिसाबले लगानी कसरी गर्नुहुन्छ बुझ्नुहोस्। यस्तो पेन्सन खाने घरमा अब एउटै फ्लोरलाई चाहिँ दुईटा फ्ल्याट बनाउने अथवा के के आइडियाहरू हुन्छन्, यो चाहिँ जहाँ बस्नेको लागि पनि उपयुक्त हुन्छ। यसको लागि अब विशेष गरी तीन थरी डिजाइन हुन्छन्। पहिलो डिजाइन भनेको 3 आना जग्गासम्मको लागि उपयुक्त हुन्छ। यो भनेको चाहिँ सानो जग्गा छ, त्यसमा तपाईँले अब दुई तला नर्मल भाडामा दिने गरी 2 बिएचके सम्मको स्पेस बनाउने र अब माथि 1.5 तला चाहिँ आफ्नो लागि बनाउने। र यस्तो खालको घर अब तपाईँले माथि चाहिँ लग्जरी फिनिसिङ सहित दुई तला भाडामा दिने गरी 1 करोडदेखि 1 करोड 10 लाखसम्ममा तपाईँले निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै अर्को हुन्छ 4 आनामा बन्ने घरको डिजाइन। यसमा चाहिँ तपाईँले म्याक्सिमम ग्राउन्ड कभरेज भनेको 958 स्क्वायर फिटसम्म पाउनुहुन्छ। त्यसैले अब एउटा तलामा दुईटा 2 बिएचके बनाउनको लागि चाहिँ अलि उपयुक्त हुँदैन, स्पेस पुग्दैन। तर तपाईँले बिचमा भर्याङ राख्ने, दुई साइडमा 1 बिएचके 1 बिएचके बनाउने अथवा एउटा साइडमा चाहिँ 1 बिएचके र अर्को साइडमा चाहिँ 2 बिएचके यस्तो गर्नुभयो भने चाहिँ धेरै त्यहाँबाट इन्कम जेनेरेट गर्न सकिन्छ र यस्तो खालको चाहिँ तपाईँले भाडामा दिन पनि एकदमै सजिलो हुन्छ, सजिलै भाडामा पनि जान्छ। र यसरी अब दुई तलामा चारवटा फ्ल्याट तपाईँले भाडामा दिने गरी माथि चाहिँ तपाईँले आफ्नो र आफ्नो परिवारको लागि मिल्ने गरी 3 बिएचके सम्मको स्पेस बनाउन सक्नुहुन्छ। र यस्तो खालको घर बनाउन करिब 1 करोड 30 लाखसम्म खर्च आउँछ। त्यस्तै अब 4 आना भन्दा बढी जग्गा छ, 1000 स्क्वायर फिट भन्दा पनि बढी छ अथवा 5 आना जग्गा छ भने त्यसमा तपाईँले 1157 स्क्वायर फिट चाहिँ ग्राउन्ड कभरेज पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले अब बिचमा भर्याङ बनाएर दुईतिर 500 स्क्वायर फिट, 500 स्क्वायर फिटमा चाहिँ दुईवटा 2 बिएचके को लागि तपाईँले स्पेस बनाएर दुई तलासम्म यो चारवटा फ्ल्याट बनाउन सक्नुहुन्छ। र यसमा पनि तपाईँले अब माथिल्लो फ्लोरमा लग्जरी फिनिसिङ सहित आफ्नो लागि 3 बिएचके को स्पेस बनाउन सक्नुहुन्छ। र अब यस्तो खालको घर बनाउँदा करिब 1 करोड 50 लाख जति बजेट चाहिन्छ। र यी डिजाइन भनेको जापान त्यस्तै कोरिया बसेर फर्किने नेपालीहरूले एकदमै रुचाइएका डिजाइन थिए। त्यस्तै अब तपाईँलाई चाहिँ कुन ठाउँको कस्तो खालको डिजाइन चाहिँ तपाईँलाई हेर्न मन छ, आफ्नो कमेन्ट लेख्नुहोला।